आज हामी 2082 भाद्र 15 गते नेपालको 77 जिल्लामा धर्ना बसेर हामी ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। विगत लामो समयदेखि नेपाली शिक्षकहरूको पृष्ठभूमि क्रान्तिको पृष्ठभूमि छ। क्रान्तिले नै नेपाली शिक्षकहरूले धेरै आफ्ना हक अधिकारहरू स्थापित गरेका पनि छन्। अहिले हामी विगतमा केही समयदेखि नेपाल सरकारसँग हामीले 75 सालमा, त्यस्तै गरी 78 सालमा, 80 सालमा, 82मा पनि हामीले चाहिँ सम्झौता गऱ्यौँ। 82 17 वैशाखमा पनि हामीलाई लाग्यो नेपाल सरकारले यो इमान्दारीपूर्वक यी सम्झौताहरूलाई ऐनमा ल्याउनेछ, कार्यान्वयन गर्नेछ भन्ने, तर सरकारले त्यसो गरेको देखेन। हामी सरकारलाई दोस्रो चरणमा झकझकाउनको लागि गरिरहेका छौँ। 2028 सालमा एउटा शिक्षा ऐन र त्यो शिक्षा ऐन नै अहिले पनि काम गरिरहेछ। 28 र यो भनेको त लगभग धन्य 53-54 वर्ष भइसक्यो। हामीले ऐन फेर्नुहोस्, के का लागि ऐन फेर्नुहोस्? अहिलेको बदलिँदो राजनैतिक परिस्थिति, नेपालको संविधानले प्रदत्त गरेको बालबालिकाहरूको निःशुल्क पढ्न पाउने अधिकार, निःशुल्क शिक्षा, अनिवार्य तथा निःशुल्क शिक्षा, त्यो मौलिक हकलाई सुनिश्चित गरोस्। अर्कोतर्फ शिक्षकका वृत्ति विकासहरू पनि हुनुपर्छ र शैक्षिक गुणस्तर उकास्नुपर्छ। यो तरिकाको, यो ध्येयको चाहिँ ऐन चाहियो, त्यसकारण हामीलाई ऐन चाहियो भन्नका लागि हामीले आन्दोलन गरेका हौँ। अब सरकारले कतिपय यो चाहिँ विशेष समितिमा पारित गरिरहेको, संसदको विशेष समितिमा पारित भएको भन्ने चाहिँ सुनवाईमा आइरहँदा पनि कतिपय कुराहरू हिजोको 28 सालको ऐनभन्दा पनि पश्चगामी छ। शिक्षकका मौलिक हक अधिकारहरू, पेसागत हक अधिकारहरू, ट्रेड युनियन हक अधिकारहरू खोज्ने खालको, अनि जहाँ अनिवार्य तथा निःशुल्क शिक्षा भनेर भनिएको चाहिँ छ, तर त्यसलाई सुनिश्चित गर्ने खालको हामीले कहीँ मापदण्ड देखेनौँ। शैक्षिक गुणस्तर वृद्धिका निमित्त गर्नुपर्ने खालको कुनै भूमिका देखेनौँ। शिक्षकका सरुवा बढुवा लगायतका वृत्ति विकासका निमित्त गर्नुपर्ने कुराहरू पनि त्यो ऐनमा गतिलो सम्बोधन भएको देखेनौँ। 17 थरी 18 थरीका शिक्षकहरू हुनुहुन्छ। यी शिक्षकहरू जसरी छिर्नु भएको छ, उहाँहरूलाई सम्मानजनक ढङ्गले निक्लने अथवा स्थायित्व गराउने पाटो र पक्षका कुराहरू पनि हामीले त्यहाँ फेला पारेनौँ। त्यसकारण हामीले हाम्रा शिक्षकका वृत्ति विकासका सम्बन्धमा रहेर बालबालिकाहरूको शैक्षिक हक अधिकारका कुराहरूदेखि लिएर गुणस्तरीय शिक्षा प्राप्तिको निमित्त अथवा शिक्षाको गुणस्तर वृद्धिको निमित्त यी यावत परिपाटीहरूलाई सम्बोधन गर्ने खालको ऐन चाहियो। त्यही ऐन चाहिनको लागि हामी विभिन्न ठाउँमा पक्षीकरणमा राजनीतिक दलका कार्यालयहरूमा पनि पुग्यौँ, हामीले आन्दोलन पनि गऱ्यौँ। 29 दिने आन्दोलन तपाईँहरूलाई पनि ज्ञात नै छ। तर त्यसले पनि अलिकति सरकारले कानमा तेल हालेको हो कि भनेर हामी यो दोस्रोपल्ट झकझकाउनका निमित्त यो शिक्षक शिक्षा र शैक्षिक गुणस्तर मैत्री ऐन आओस् भन्नका निमित्त हामी यो आन्दोलन गरिरहेका छौँ।
अब पनि अब यहाँहरूले यो जुन यो कदम चालिराख्नु भएको छ, सरकारले अहिले पनि सुनेन भने चरणबद्ध रूपमा फेरि आन्दोलनमै होमिनुहुन्छ कि के छ आगामी योजना?
होइन, यो अब आन्दोलनको विकल्पै छैन। हामीलाई त के डर लागिरहेको छ भने यही तरिकाले यही परिपाटीको ऐन आउने हो भने सरकार भन्छ युवाहरू विदेशी हो, कुनै युवा र शिक्षण मैत्री ऐन नै छैन। अब शिक्षण पेसामा छिर्नका निमित्त शिक्षण पेसालाई आकर्षण बनाउनको निम्ति यो ऐनले कामै गर्दैन। त्यस कारणले पनि हाम्रा लडाइँले लामो समयसम्म, पछिसम्मका दीर्घकालीन समयसम्मका लागि शिक्षाको गुणस्तर बलियो हुने, त्यो शिक्षाले नै सर्वाङ्गीण विकास गर्ने हो नि त, त्यो खालको र शिक्षण पेसामा मर्यादित छ र आकर्षित पेसा हो भन्ने बनाउनका निमित्त पनि हामीले आन्दोलन गर्नुपर्छ भावी पुस्ताका लागि पनि।
अब हजुर, यहाँहरू अब यो अन्य विकसित देशमा शिक्षाको जुन सम्मान हुन्छ, जुन एउटा मर्यादा छ, नेपालमा त्यसको चाहिँ पालना नभएको अवस्था जस्तो पनि देखिन्छ। यहाँले जुन अहिले शिक्षाप्रति, शिक्षा क्षेत्रप्रति आकर्षित पनि घट्दो क्रममा छ। अब यो यहाँहरू यसरी अब धर्ना कार्यक्रम आन्दोलनमा होमिँदै गर्दाखेरि विद्यार्थीहरूको भविष्यमा पनि केही त हुन्छ। अझै पनि सरकारले किन यस्तो व्यवस्था गरिरहेको होला, यहाँलाई के लाग्छ?
तपाईँका प्रश्नको दुई तिनवटा पाटोबाट अमेरिकामा के रहेछ भने कुनै पनि शिक्षकलाई अपराध करार गरेर अदालतमा उसले गएर बयान दिन पर्यो भने पनि त्यहाँका मन्त्री बनेका मान्छेहरूले उठेर जवाफ दिनु पर्ने रहेछ, शिक्षकले चाहिँ बसेर जवाफ दिन पाउने रहेछ। त्यति धेरै सम्मानित छ।
तपाईँ जापानमा हेरौँ, तपाईँको फिनल्यान्डमा तपाईँको सर्वोत्कृष्ट असाध्यै उत्कृष्ट मान्छे मात्रै त्यो पेसामा जहाँ जहाँ जो जो विकसित देशहरू छन्, अति विकसित देशहरू छन्, त्यहाँ चाहिँ शिक्षकको महत्त्व पनि त्यत्तिकै रहेछ, शिक्षाको महिमा पनि त्यत्तिकै रहेछ। त्यसकारण के भने शिक्षालाई नसुधारिकन कुनै पनि कुरो सुध्रिँदैन भन्ने कुरा हो। तपाईँले बालबालिकाको भविष्य र हाम्रो आन्दोलनसँग जोडिएका कुरामा चाहिँ हामीले विगत लामो समयदेखि शिक्षक आन्दोलन गऱ्यौँ, युनियनका आन्दोलनहरू गऱ्यौँ, अहिले महासङ्घबाट आन्दोलन गरेर पनि अहिले भर्खरै हामीले 19 दिन 29 दिन गरेको आन्दोलनको पढाउने हाम्रो चैतमा चाहिँ हाम्रो परीक्षा पछिको रिजल्टको समय थियो, हामीले पढाउँथेनौँ। वैशाखको 10 गतिबाट हामीले पढाउनु परेको थियो, वैशाख 10 गतिसम्म भर्ना थियो। त्योभन्दा बाँकी टाइम चाहिँ सबै हाम्रो चाहिँ साथीहरूले लिन पाउनु पर्ने यो 45 दिनको चाहिँ बिदै नलिकन अनि तपाईँको चाहिँ स्कुल सञ्चालन गरिसक्नु भएको छ। हामी विद्यार्थीको जति अभिभावक जिम्मेवार हुनुहुन्छ, हामी पनि त्यत्तिकै जिम्मेवार छौँ। विद्यार्थीको भविष्यमा पर्ने जुन त्यो शैक्षिक क्षति छ, शिक्षण सिकाइका लागि हुने क्षति छ, हामीले त्यसलाई कुनै पनि प्रक्रियाले हामी आपूरण पनि गर्छौँ र अभिभावकलाई पनि भन्छौँ। अहिले हामीलाई यो बुढीमरी भनेर डर लाग्दैन, कालपलको भन्ने डर लाग्छ। यो अहिलेको ऐनले लामो समयसम्म काम गर्ने हो नि त ऐन त। त्यसै ऐनै गलत आयो भने त्यो पेसामा छिर्ने नै हुँदैनन्। अनि हामी अनिवार्य तथा निःशुल्क शिक्षा भनिरहेका छौँ, त्यो ऐनले त्यतापट्टि सम्बोधन गरे कहीँ कुरै देखिँदैन भने यो हाम्रो हक अधिकारका लागि मात्रै हामी चाहिँ बोलिरहेका छैनौँ। हामीले समग्र शिक्षाको परिवर्तनको लागि, हाम्रा बालबालिकाहरूको हकको सुनिश्चितताको लागि पनि हाम्रो यो लडाइँ हो र शैक्षिक गुणस्तरको अभिवृद्धिका निमित्त यो ऐनले सुनिश्चित गरोस् भन्नका लागि पनि त्यस्तो खालको ऐन आओस्। शिक्षक, विद्यार्थी, शिक्षण सिकाइ र समग्र शैक्षिक प्रणालीलाई एउटा उपयुक्त बनाउन सक्ने खालको चाहिँ नि एउटा ऐन आओस् भन्ने हाम्रो चाहिँ लडाइँ हो यो लडाइँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
र शिक्षक महासङ्घबाट हाम्रो यो मागहरू पुरा गराउनको लागि जुन किसिमका आन्दोलनहरू हुनेछन् त्यसमा पनि यहाँहरू सम्पूर्णको सक्रिय सहभागिता हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अब आगामी दिनमा विद्यालयका अरू सरहरूलाई पनि उपस्थित हुनको लागि जुन महासङ्घले सर्कुलर गर्छ त्यसअनुसार लाग्नुहुनेछ भन्ने आशा राख्दै पुनः PNNTA केन्द्रीय विभाग र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मेरो आफ्ना छोटा के अरे भनाइहरू पस्कँदै म मेरा भनाइहरू यही अन्त गर्न अनुमति चाहन्छु। हस्त।
स्थायित्वको सवालमा, मान मर्यादाको सवालमा र समग्रमा फेरि अभिभावक विद्यार्थी सबैको हितमा हुने गरी एउटा अग्रगामी शिक्षा ऐन जारी गर्ने र त्यो प्रतिबद्धता तत्कालीन अवस्थामा सरकारमा रहेका गठबन्धन दलका प्रमुख सचेतकहरू र शिक्षा सूचना तथा प्रविधि समितिका सभापति समेतले हस्ताक्षर गरेर हामी त्यही किसिमको जुन शिक्षक महासङ्घसँग सरकारले गरेको सहमति अनुसार नै हामी शिक्षा ऐन जारी गर्छौँ भन्ने प्रतिबद्धता जनाइसकेपछि नेपाल शिक्षक महासङ्घले तत्कालको लागि आन्दोलन स्थगित गर्यो र हामी आम विद्यार्थीहरूको भविष्यप्रति चिन्तित भएर विद्यालय फर्क्यौँ र सरकार र संसदप्रति पूर्ण रूपमा विश्वस्त भएर हामी विद्यालय फर्केका थियौँ। समय घड्किँदै जाँदाखेरि र शिक्षा उपसमितिमा भएका छलफलहरू, त्यहाँ भएका सहमतिहरूले निरन्तर रूपमा आम शिक्षकहरूलाई झस्काइरह्यो। बीचबीचमा पनि खबरदारी गर्ने, नेतृत्वहरूलाई भेटघाट गर्ने, पक्षीकरण गर्ने काम नेपाल शिक्षक महासङ्घको केन्द्रीय टोलीले निरन्तर रूपमा गरिरह्यो। तलबाट पनि सामाजिक सञ्जाल लगायतका क्षेत्रबाट आम शिक्षक साथीहरू, विद्यालय कर्मचारी साथीहरूले दबाब सिर्जना गर्ने काम गरिरह्यौँ। यस अर्थले हामी निरन्तर आन्दोलनकै क्रममा छौँ र अहिले पछिल्लो चरणमा जुन उपसमितिबाट पारित भएर शिक्षा समितिमा गएर शिक्षा समितिबाट पनि पारित भएर संसदमा पेश भइसकेपछि हाम्रा हिजो भएका सहमति अनुसारका जुन मुद्दाहरू थिए ती मुद्दा सम्बोधन नहुने भइसकेपछि नेपाल शिक्षक महासङ्घ बाध्य भएर अहिले आम रूपमा देशव्यापी रूपमा चाहिँ अब शिक्षकहरू फेरि आन्दोलनमा उत्रिँदैछन् भन्ने देखाउनको निम्ति तलबाटै फेरि ध्यानाकर्षण गराउँदै जाने भन्ने अनुरूप राजनीतिक दलका मुख्यालयहरूमा ध्यानाकर्षण गर्ने, धरना बस्ने, स्थानीय तहको शिक्षा स्थानीय तहहरूमा ध्यानाकर्षण गर्ने, त्यहाँबाट चाहिँ धरना बस्ने हुँदै आज हामी यो सङ्घ र प्रदेशको एक किसिमको समन्वयकारी कार्यालय यो स्थानीय रूपमा नै रहेको छ, शिक्षा विकास र समन्वय इकाइ। यहाँबाट चाहिँ हामीले धरना बसेर र ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र मार्फत चाहिँ सरकारलाई खबरदारी गर्दैछौँ।